नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्वको युद्ध अझ पेचिलो हुँदै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानले अमेरिका इरान शान्ति वार्तामा ठूलो प्रगति भएको घोषणा गरेको केही घण्टापछि नै क्षतिपूर्ति सम्बन्धी चकित पार्ने एउटा माग उनले चाहिँ फिर्ता लिए। यो मैले तपाईँहरूलाई पहिल्यैदेखि भनेको छु। मैले भू राजनीति विषयमा बनाउँदा अर्थशास्त्री जेफ्री स्याक्स, प्रोफेसर जियाङ र दुगिनका विचारहरूलाई नै मैले विशेष त जस्तो लियोनिद साबिदहरूका विचारहरूलाई नै केन्द्रमा राखेर मैले यो भिडियोहरू सम्प्रेषण गर्ने गरेको छु। र मध्यपूर्वको युद्ध रोक्न भइरहेका कूटनीतिक प्रयासमा नाटकीय यसले एउटा झट्का लागेको छ र पाकिस्तानले महत्त्वपूर्ण प्रगति भएको घोषणा गरेको केही घण्टापछि नै अमेरिकी राष्ट्रपति ट्रम्पले आक्रामक शैलीमा उनले नयाँ आर्थिक मागहरू अगाडि सारे र यसलाई इरानले ठाडै खारेज गरेको छ। त्यति मात्र होइन, इरानले यदि आणविक शक्ति अर्थात् अमेरिकाले आणविक बमहरू इरान विरुद्ध प्रयोग गर्यो भने त्यस किसिमको जवाफ दिन इरान काफी रहेको र अमेरिका नै नरहने घोषणा पछिल्लो पटक गरेको छ। यसबाट इरान कहीँ पनि टसमस छैन भन्ने देखिन्छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले वासिङटन र तेहरानका महत्त्वपूर्ण सम्झौतामा पुग्न नजिकिएको पुष्टि गर्दै तत्काल शान्ति सम्झौताका लागि आवश्यक शर्तहरू मिल्दै गएको बताएका थिए र यसै समयमा यसको केही समयपछि नै अमेरिकी राष्ट्रपति ट्रम्पले अचानक इरानसँग क्षतिपूर्ति मागेपछि वार्ताको अन्त्य भएको छ। अब विगतको पाकिस्तानको मध्यस्थतामा भएको इरान अमेरिका वार्ता त्यो एमओयु त के भन्दा इरानले खारेज गरिसकेको छ। कतार र ओमान जस्ता क्षेत्रीय मध्यस्थकर्ता राष्ट्रहरूले पनि समुद्री मार्ग सम्बन्धी वार्तामा गम्भीर गतिरोधमा पुगेको उनीहरूले यो चेतावनी यति बेला दिएका छन्। त्यसले मैले यो सूचना प्रोफेसर जियाङले, चिनिया प्रोफेसर जियाङले यो सूचना सार्वजनिक गरिसक्नु भएको छ र यसले युद्ध अझ पेचिलो बनेको छ। मैले यो भिडियो बनाउनुभन्दा केही समय अगाडि पछिल्लो सूचना प्रोफेसर जियाङले फाल्नुभएको छ। यदि आणविक शक्ति अमेरिकाले प्रयोग गर्छ इरानको विरुद्ध भने अमेरिकालाई त्यही किसिमको जवाफ दिने भनेपछि त्यस किसिमको अमेरिकालाई काउन्टर दिने आणविक शक्ति इरानसँग पनि छ भन्ने कुरा त्यसले देखिन्छ। यसै समयमा युक्रेन रुस युद्ध पनि निकै पेचिलो बन्दै गएको छ र नाटो विषय, अब युक्रेनको प्रश्न त के भयो र युक्रेनको पक्षबाट सबै नाटो अमेरिकी सैन्य सङ्गठन नाटो नै हो लड्ने। सम्भवतः उनीहरूलाई के भन्दा उनीहरू नाटो यति बेला युक्रेन मार्फत रुससँग किन केन्द्रित छ भने जस्तो इरान युद्धसँग पनि रुस जोडिएको छ। त्यसले उनीहरूले सायद रुसलाई कतै अन्तिम जस्तो युद्धमा पनि अन्तिम लडाइँ त अब लडिराखेको हुन्छ। युद्ध लड्नेको के भन्दा विजयकै उद्देश्य हुन्छ। उनीहरूले जस्तो नाटोले युक्रेन मार्फत यति बेला रुसमा दबाब बढाएको छ। रुसमा दबाब बढाउँदा सायद इरानलाई अमेरिका र इजरायलले दबाब बढाउन सहज हुन्छ भन्ने कोणबाट पनि यो हुनसक्छ। रसियाको अमेजनलाई निशाना बनाउँदै युद्धलाई सिधै रसियाली घर घरसम्म पुर्याउन र युक्रेनद्वारा वाइल्ड बेरिजका गोदामहरूमा बमबारी भएको छ र किबले रसियाको विशाल ई-कमर्स दिग्गज वाइल्ड बेरिज विरुद्ध निरन्तर ड्रोन आक्रमण सुरु गरेको छ। यस क्रममा एक दर्जनभन्दा बढी लजिस्टिक हबहरूमा बमबारी गर्दै प्रमुख रसियाली सहरहरूमा आक्रमण गरिएको छ र युक्रेनले यो अनलाइन रिटेलरले दोहोरो प्रयोग हुने ड्रोन उपकरण र सैन्य सामानहरू आपूर्ति गरेर मस्को युद्ध प्रयासलाई इन्धन दिइरहेको दावी गरे पनि यी आक्रमणहरूले सर्वसाधारण रसियालीहरूको दैनिक जीवनलाई पनि प्रत्यक्ष रूपमा प्रभावित पारेको समाचार जियाङले सार्वजनिक गर्नुभएको छ। रसियाको कुल ग्रास्त उत्पादन जीडीपीको 3% हिस्सा ओगट्ने व्यापारिक दिग्गजलाई निशाना बनाएर किभले मस्को बैंकिङ प्रणालीलाई अस्थिर बनाउने र शान्तिपूर्ण सामान्यताको भ्रमलाई तोड्ने यति बेला निशाना साधेको छ। यो निशाना अमेरिकी सैन्य सङ्गठन नाटोले साधेको निशाना हो। जब यो इरान इजरायल युद्ध पेचिलो बन्दै गयो, पेचिलो बन्दै गइसकेपछि रुस विरुद्ध पनि उनीहरू त्यही किसिमले प्रस्तुति भइरहेको यति बेला देखिन्छ। यो अमेरिकन सैन्य सङ्गठन नाटोको सम्मेलन अगाडि ट्रम्पले विमान परिवर्तन गरे यो बल्ल अहिले यो पुष्टि भएको छ। उनले जो विमान परिवर्तन गरे, यो विमान परिवर्तन गर्नुको कारण आरामदायी सुविधाका लागि थिएन। त्यो रिपोर्टहरूका अनुसार यो एक हत्याको षड्यन्त्र थियो। यो त्यति बेला उनले यो विमान परिवर्तन गरेका छन् जति बेला नाटोको सम्मेलनभन्दा पूर्व सन्ध्यामा, र नाटो सम्मेलनबाट फर्किने क्रममा ट्रम्पले विमान फेर्ने निर्णय गर्नुको मुख्य कारण उनलाई काँधमा राखेर प्रहार गरिने क्षेप्यास्त्रबाट निशाना बनाउने इरानी डरबाट उनी त्रसित थिए भनेपछि ट्रम्प इरानीहरूको निशानामा छन् भन्ने कुरा यहाँ पनि देखिन्छ। यो कुरा पहिलो पटक प्रोफेसर जियाङले सार्वजनिक गर्नुभयो। अब भनेपछि चिनिया प्रोफेसर जियाङले यो पुरै चाहिँ पुष्टि नभइकन चाहिँ सार्वजनिक गर्नु भएन। यसकारण यो कुरा सत्य साबित, जस्तो पश्चिमी मिडियाहरूले यो कुरा सार्वजनिक गरेका थिए, जस्तो वासिङटन पोस्ट, न्युयोर्क टाइम्सले सार्वजनिक गरेर यो संसारभरि भएको थियो। तर यो पछिल्लो प्रोफेसर जियाङले पनि सार्वजनिक गर्नुभयो र यी रिपोर्टहरूलाई व्हाइट हाउसले आधिकारिक रूपमा पुष्टि पनि गरेको छैन। तर यसले हर्मुज जलडमरू, स्ट्रेट अफ हर्मुजमा कसको नियन्त्रण छ भन्ने विषयमा चुलिएको विवादको बीच अब यसले एउटा चाहिँ के भन्दा सोच्न चाहिँ बाध्य बनाएको छ, हैन। र पानी जहाजको तथ्याङ्कले स्ट्रेट अफ हर्मुजको व्यापारिक आउजाउ युद्ध अघिको तुलनामा निकै घटेको देखाएको छ र ट्रम्पले अमेरिका अझै पनि जलमार्गमा पूर्ण नियन्त्रण रहेको जो दाबी गरेका छन्, जो उनले त्यसमा आफ्नै आधिपत्य रहेको दाबी गरेका छन्, त्यो यति बेला हास्यास्पद देखिएको छ ट्रम्पको दाबी, होइन। यसै उसमा जेफ्री स्याक्सले एउटा खुलासा गर्नुभएको छ, the best trap सैन्य अखाडाको पासो शीर्षकमा। उहाँले युद्ध भड्किनु अघि नै अमेरिकी सेनालाई हटाउन विश्वव्यापी राजधानीहरूलाई आग्रह गरिएको छ र भू राजनीतिक विश्लेषक जेफ्री स्याक्सले विदेशमा अमेरिकाको सैन्य उपस्थितिमाथि कडा प्रहार गरेका छन् र विश्वभरका 800 भन्दा बढी अमेरिकी सैन्य अखाडाहरूलाई शरण दिनाले आयोजक राष्ट्रहरूको वास्तविक राष्ट्रिय सार्वभौम सत्ता खोसिने र यसको रक्षाको सट्टा साम्राज्यवादी नियन्त्रणको काम गर्ने तर्क उनले प्रस्तुत गरे। र मध्यपूर्वमा भएका आक्रमणहरूले यी सैन्य अखाडाहरूले शरणदाता मुलुकहरूलाई तुरन्तै सैन्य निशानामा परिणत गरिदिन्छ भन्ने प्रमाणित गरेको चेतावनी स्याक्सले दिएका छन् र यसले गर्दा विदेशी राजधानीहरू वासिङटनको एजेन्डा पछ्याउन बाध्य हुने उनको भनाइ छ र उनको सुझाव छ राष्ट्रहरूले विदेशी सेनाले आफ्नो सामान बाँधेर फिर्ता जान आग्रह गर्नुपर्छ। जेफ्री स्याक्सले जुन जुन राष्ट्रहरू अमेरिकी सुरक्षा छाताभित्र छन् र अमेरिकी सुरक्षामा रहेका छन् उनीहरूले त्यसलाई फिर्ता पठाउन उनले आह्वान गरेका छन्। र यसै समयमा इरानले यदि अमेरिकाले आणविक शक्ति इरान विरुद्ध प्रयोग गर्छ भने अमेरिकी सुरक्षा छातामा रहेका सबै राष्ट्रमाथि आक्रमण गर्ने उसले घोषणा गरेको छ। भनेपछि इरानको शक्ति कति होला तपाईँहरूले यही अपेक्षा गर्न सक्नुहुन्छ, आकलन गर्न सक्नुहुन्छ, होइन। र अब इरानको मिसाइल शक्तिको यति बेला चर्चा, जो इरानको धम्कीपछि एयरफोर्स वानलाई इरानले निशाना बनाएपछि जो ट्रम्प क्याटरिङ ट्रकभित्र लुकेर भागे, यसले संसारभरि नै हलचल ल्याएको छ। र यो सनसनीपूर्ण सैन्य रिपोर्टहरूका अनुसार यो जासुसी संयन्त्रले इरानी काँधमा राखेर प्रहार गरिने मिसाइलको षड्यन्त्र पत्ता लगाएपछि राष्ट्रपति ट्रम्प एयरफोर्स वानबाट उनी सुटुक्क एउटा छोपिएको विमानस्थल क्याटरिङ ट्रकभित्र लुकेर भागे।
र अमेरिका र इजरायली जासुसी निकायहरूले सुरक्षा निकायलाई इरानी टोलीहरूले अङ्काराबाट प्रस्थान गर्ने तयारीमा रहेको राष्ट्रपतिको जेटलाई पछ्याइरहेको भन्दै सतर्क गराएका थिए। यो खबरबाट बच्नका लागि एयरफोर्स वानलाई झुक्क्याउने माध्यमका रूपमा उडाइँदा ट्रम्पलाई भने चुपचाप एउटा सैन्य यातायात विमानमा सारेर लगिएको थियो। यो कुरा प्रोफेसर जियाङले पनि खुलासा गर्नुभएको छ। सक्रिय इरानी हमलाको खतराको बारेमा पूर्ण रूपमा बेखबर रहेका दर्जनौं पत्रकारहरू र व्हाइट हाउसका शीर्ष सहयोगीहरू निशानामा रहेको र सोही विमानमा सवार रहे, जसले वासिङटनमा ठूलो हलचल र आक्रोश पैदा गरेको छ। यसै सम्बन्धमा पश्चिमी रिसर्चर प्रोफेसर मिर्साइमरले के लेखेका छन् भने ट्रम्पले पहिलोपटक युद्धविरामबाट पछि हट्नु मूर्खतापूर्ण थियो उनी र त्यसपछिको हरेक ढिलाइले अमेरिकालाई अझ बढी घाटा पुर्याएको छ। यो प्रोफेसर मिर्साइमर उनी अमेरिकी विश्लेषक नै हुन्। उनले मध्यपूर्वको विषयमा चाहिँ राम्रो जानकारी राख्छन् र मिर्साइमरले के तर्क गरेका छन्, ट्रम्पले 8 अप्रिल 2026 को पहिलो युद्धविरामको फाइदा नउठाउनु उनको मूर्खता थियो। भनेपछि सायद यो पाकिस्तानको मध्यस्थतामा भएको एमओयु सम्झौताको विषयमा गरेको टिप्पणी जस्तो देखिन्छ यो। र उनले पछि 17 जुनको ज्ञापन पत्रमा प्राप्त गरेको सम्झौताभन्दा त्यतिखेर नै अझै राम्रो सम्झौता सुरक्षित गर्न सक्थे, जुन ज्ञापन पत्र पछि आफै भङ्ग भयो। र उनले के थपे भने ट्रम्पले अब वार्ता गर्ने कुनै पनि नयाँ सम्झौतामा अझ कम अनुकूल शर्तहरू हुनेछन् र किनकि समयसँगै इरानको प्रभाव बढ्दै गएको छ र तेहरानसँग ट्रम्पले सम्झौता पालना गर्छन् भनेर विश्वास गर्न सकिँदैन भन्ने थप प्रमाणहरू छन्। र यसरी प्राध्यापक मिर्साइमरले यस किसिमको टिप्पणी गरेका छन्, किनभने जति बेला पाकिस्तानले मध्यस्थता गरेको थियो, एमओयु सम्झौता भएको थियो, 10 बुँदे सम्झौता, जो आयतल्ला खामेनीको अन्त्येष्टिपछि अमेरिकाले तोड्यो इरानमा आक्रमण गरेर, त्यो ठुलो गल्ती गर्यो। अब त्योभन्दा बढी क्षति चाहिँ अमेरिकाले बिहोर्नुपर्छ भन्ने यो पश्चिमी विश्लेषककै यो टिप्पणी चाहिँ यति बेला आएको छ। यसले पनि के देखिन्छ भन्दा अमेरिका पराजित हुँदै गइरहेको छ भन्ने कुरो यसले पनि देखिन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका हतियारको भण्डार घट्नुमा उनले यति बेला पूर्व राष्ट्रपति जो बाइडेनलाई र युक्रेनलाई दोष दिएका छन्। अब किनभने पराजित हुँदै गएपछि अरूलाई दोष दिने ऊ आउँछ। यति बेला उनले आफूभन्दा अगाडिका राष्ट्रपति जो बाइडेन र युक्रेनलाई दोष दिएका छन्। उनका अनुसार युक्रेनलाई पठाइएको करिब 300 अरब डलर बराबरको हतियारका कारण अमेरिकाको आफ्नै हतियार भण्डारमा कमी आएको हो भनेर यो पहिलो पटक ट्रम्पले स्वीकारेका छन्। होइन, युक्रेनलाई पठाइएको 300 अरब डलर बराबरको हतियारका कारण अमेरिकाको आफ्नै हतियार भण्डारमा कमी आएको हो, यो ट्रम्पले भनेको कुरा हो। यो प्रोफेसर जियाङले यो सूचना सार्वजनिक गर्नुभएको छ। र ट्रम्पले अमेरिकासँग पर्याप्त गोली बारुद रहेको दावी गरे पनि किपतर्फ विगतमा पठाइएका हतियारले अमेरिकी महत्त्वपूर्ण भण्डारमा ठूलो दबाव परेको उनले आफैले स्वीकार गरेका छन्। र यो अवस्था अमेरिकी सेनाले इरानसँग सम्बन्धित बढ्दो क्षेत्रीय द्वन्द्वमा संलग्न भइरहेको बेला आएको छ। र रक्षा विशेषज्ञका अनुसार पछिल्ला 6 महिनादेखि मध्यपूर्वमा भइरहेका व्यापक हवाई हमला र अत्याधुनिक क्षेप्यास्त्रहरूको प्रयोगले नै वास्तवमा अमेरिकी हतियार भण्डारमा बढी दबाव सिर्जना गरेको छ। यहाँनिर ट्रम्पले के लुकाउन खोज्यो भने यो इरान युद्धको कारण होइन, यो युक्रेन युद्धको कारण उनले भने। यो उनले युक्रेन युद्धको कारण किन भने अब युक्रेन युद्ध त अब जो बाइडेन सत्तामा हुँदै सुरु भएको भयो, यो ट्रम्प आएपछि सुरु भएको युक्रेन युद्ध होइन। वास्तवमा भण्डारण सकिएको अहिलेको इजरायल इरान अमेरिका युद्धमै हो, होइन। तर यति बेला ट्रम्पले के भन्दा युक्रेन देखाइरहेका छन्, किनभने युक्रेनको युद्ध ट्रम्प सत्तामा आउनुभन्दा पहिल्यै अमेरिकामा डेमोक्रेट पार्टी सत्तामा रहेको अवस्थामा जो बाइडेनकै समयमा चाहिँ सुरु भएको थियो। त्यसले उनले यो सबै तपाईँको चाहिँ दोष डेमोक्रेटमाथि चाहिँ यति बेला लगाएका छन्। र इरानले अर्को आणविक चेतावनी दिएको छ। यदि यो निकै कडा चेतावनी छ, यो इरानको आणविक चेतावनी, यदि वासिङटनले आणविक बम खसालेमा इरानमा सबै अमेरिकी सैन्य अड्डाहरू कब्जा गर्ने इरानले प्रतिज्ञा गरेको छ।
होइन, यो प्रतिज्ञा भन्ने शब्द छ, यो एकदम महत्व उसमा हेर्नुहोस्। यो भर्खरै मैले यो भिडियो बनाउनुभन्दा करिब 1 घन्टा अगाडि जियाङले लेटेस्ट यो सम्प्रेषण गरेको सूचना हो यो। र तेहरानले वासिङटनलाई अभूतपूर्व आणविक चेतावनी दिँदै यदि इरान विरुद्ध आणविक बम प्रयोग गरिएमा त्यसले विश्वभरका अमेरिकी सैन्य अड्डाहरूमाथि तत्काल कब्जा गर्ने र पूर्ण रूपमा निशाना बनाउने उसले उद्घोष गरेको छ। र आधुनिक युद्ध प्रणाली सन् 1945 को भन्दा आधारभूत रूपमा फरक रहेको चेतावनी दिँदै इरानी सैन्य अधिकारीहरूले क्षेत्रीय क्षेप्यास्त्र सञ्जाल र प्रोक्सी गठबन्धनका कारण विदेशमा रहेका अमेरिका अड्डाहरू पूर्ण रूपमा जोखिममा पर्ने उनीहरूले चेतावनी दिएका छन्। र यो कडा चेतावनी यो भूराजनीति अहिलेको मध्यपूर्वको भूराजनीतिक द्वन्द्व र चिन्ताको बीच आएको हो र यसले विश्वव्यापी रूपमा गैर परम्परागत हतियारको प्रयोगले नियन्त्रण बाहिर जाने बहुमोर्चाको विश्वव्यापी द्वन्द्व भड्काउन सक्ने देखिन्छ यो पछिल्लो चेतावनीपछि, होइन। यसले यो मैले तपाईँहरूलाई पहिल्यै भने, मैले यो भिडियोहरू बनाउँदा अलेक्जेन्डर दुगिन, लियोनिद साबित, जेफ्री स्याक्स, चिनिया प्रोफेसर जियाङका सूचना र विश्लेषणहरूलाई केन्द्रमा राखेर भू राजनीति सम्बन्धी मैले यो भिडियोहरू बनाउने गरेको छु। अब यसले के देखिन्छ भने जस्तो अहिले अब ट्रम्पमाथि अमेरिकामा जो प्रश्न चिन्ह खडा भयो, युद्धमा पराजित हुँदै गइसकेपछि, इजरायल इरान युद्धमा क्षति बेहोर्दै गइसकेपछि त्यसले यो निशाना उनले अब डेमोक्रेटतर्फ सोझ्याए। किनभने अब युक्रेन युद्ध सुरु भएको करिब 4.5 वर्ष भयो। ट्रम्प सत्तामा आएको 2025 जनवरी बिच उनी सत्तामा आएको करिब 1.5 वर्ष भयो। ट्रम्प सत्तामा आउनुभन्दा 3 वर्ष पहिल्यैदेखि युक्रेन र रुस युद्ध सुरु भएको छ, जति बेला अमेरिकामा डेमोक्रेट पार्टीको सत्ता थियो। त्यसकारण यति बेला अब एउटा तथ्य के हो भन्दा अब यसमा जेसुकै एकले अर्कोलाई दोषारोपण गर्दा गर्दै पनि जस्तो ट्रम्पले जो बाइडेनलाई दोषारोपण गरे यसमा अहिले हतियार अमेरिकामा हतियार जस्तो केही समय पहिला ट्रम्प आफैले बोलेका थिए हतियारको कुनै कमी छैन, होइन, यो बाहिर फैलाइएको हल्ला हो भनेर चाहिँ ट्रम्प बोलेका थिए। अब अहिले फेरि ट्रम्पले आफै स्वीकारे अनि जस्तो उनको, किनभने यो हाम्रो नेपालीमा उखान छ नि, ढाँटेको र काटेको मिल्दैन भने जस्तो झुट बोलेको कुरा मिल्दैन, उनले आफैले स्वीकारे कि अहिले अमेरिकामा हतियार भण्डारण कम हुनुको कारण भनेको युक्रेन युद्धका कारण हो। युक्रेन युद्ध सुरु गरेको डेमोक्रेट पार्टीले हो, होइन। त्यसकारण उनले डेमोक्रेट पार्टीतर्फ यो तपाईँको सोझ्याउन खोजे। अब यो सोझ्याउन उनले डेमोक्रेट पार्टीतर्फ खोज्दा खोज्दै पनि के कुरा उनी आफैले पुष्टि गरेका छन् भने अमेरिकासँग हतियार भण्डारण कम हुँदै गएको छ, होइन। त्यो उनले आफैले स्वीकारे, होइन। त्यो डेमोक्रेट पार्टीतर्फ अर्थात् युक्रेन युद्धका कारण हतियार भण्डारण कम भएको भन्दा भन्दै पनि अब हतियार भण्डारण कम भएको भन्ने कुरा त हो। उनले यहाँनिर के रक्षा गर्न खोजे भन्दा यो इरान र इजरायल युद्धको कारण कम भएको होइन भने उनले आफ्नो रक्षा गर्न खोजे, प्रश्न त्यति मात्रै हो। र यसले अमेरिकामा हतियार सङ्कट छ, अब अमेरिकी हतियार भण्डारण सकिँदैछ, इजरायली हतियार भण्डारण सकिँदैछ भन्ने कुरा ट्रम्पको यो अभिव्यक्तिबाट पनि प्रमाणित हुन्छ। यसले एक ध्रुवीय विश्वको अन्त्येष्टि नजिक गएको छ भन्ने स्वयं जस्तो जेफ्री स्याक्सदेखि लिएर जो मध्यपूर्व सन्दर्भमा अध्ययन अनुसन्धान गरेका अमेरिकी प्रोफेसरहरू, त्यहाँका विश्लेषकहरू, होइन, त्यहाँका रिसर्चरहरूको अभिव्यक्तिबाट पनि के देखिन्छ भने इरान युद्ध अन्तत अमेरिकाको लागि जस्तो ब्याकफायर भयो, होइन, ब्याकफायर भयो। जस्तो अमेरिकी प्रोफेसरले नै, मैले अगाडि भनिसकेँ, एकजना प्रोफेसरले जो भन्नुभयो, जति बेला एमओयुमा हस्ताक्षर भएको थियो 10 मुद्दे सम्झौतामा पाकिस्तानको मध्यस्थतामा, त्यो छिटो टुङ्ग्याउनु पर्थ्यो अमेरिकाले, होइन। अब किनभने अब इरान झन् माथि पऱ्यो। सायद अब तपाईँको ट्रम्पलाई लागेको थियो होला आयतल्ला खामेनीको तपाईँको चाहिँ के भन्दा अन्त्येष्टिपछि जो आक्रमण गर्यो, कति 13औं 14औं आक्रमण कति गर्यो अमेरिकाले। सायद अमेरिकालाई लागेको थियो होला इरान गल्छ भन्ने लागेको थियो होला, तर इरान के भन्दा त्योभन्दा अझ अगाडि कहाँ पुग्यो भन्दा लाल सागरमा पुग्यो होइन। जब हुथी मार्फत लाल सागर इरानले तपाईँको के भन्दा हुथी मार्फत नियन्त्रण गर्यो, साउदी अरबले पेट्रो डलर त्याग्न बाध्य भयो होइन। अमेरिकालाई त यहीँनिर तपाईँको जुन के भन्दा ब्याकफायर भयो नि होइन। भनेपछि अब सुरक्षात्मक दृष्टिकोणले साउदी अरबले पेट्रो डलर मात्र त्यागेन होइन, ऊ टर्की र पाकिस्तानतर्फ फर्कियो होइन। ऊ पाकिस्तान टर्कीतर्फ किन उसले अब सुरक्षा त्यताबाट खोज्न थाल्यो भने जस्तो पाकिस्तानमा चिनियाहरूको धेरै ठुलो लगानी छ, त्यो चिनतर्फ फर्केको पनि हो। यसले तपाईँको के देखायो भने अब मध्यपूर्वका जो अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक मुलुकहरू छन् उनीहरू अहिले सिधै चिनतर्फ आउन नसके पनि उनीहरू पाकिस्तान मार्फत उनीहरूले चिन मार्फत ब्यालेन्स खोजे होइन। किनभने अब मल्टिपोलर वर्ल्डमा त चिन पनि छ होइन, अब ब्रिक्समा पनि चिन महत्त्वपूर्ण साझेदार राष्ट्र हो, अब इरानको पनि महत्त्वपूर्ण साझेदार राष्ट्र हो, तपाईँको के भन्दा रुसको पनि साझेदार राष्ट्र हो, अब चिन पाकिस्तानको पनि महत्त्वपूर्ण साझेदार राष्ट्र हो होइन। यसकारण अब चीन, इरान, रुस, पाकिस्तान होइन तिनटैको महत्त्वपूर्ण साझेदारी राष्ट्र रहेको हुनाले अब मध्यपूर्वका इस्लामिक देशहरूले विकल्प के खोज्यो भने उनीहरूले पाकिस्तान मार्फत उनीहरूले के भन्दा चीनसँग नजिकिएर सुरक्षा सन्तुलन कायम गर्ने। किनभने अब अमेरिकी सुरक्षा छाताभित्र रहेर अब सुरक्षित भइएन भन्ने कुरा प्रश्न रह्यो होइन। त्यसले अब अहिले इरानले के चेतावनी दियो भने यदि आणविक, अब यो सामान्य भनेपछि अब इरान आणविक शक्तिविहीन छैन भन्ने कुरा यसले यो देखिँदैन। किनभने यदि अमेरिकाले आणविक शक्ति प्रयोग गर्छ इरानका विरुद्ध भने सबै अमेरिकी अड्डाहरूमा भने यो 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 प्रोफेसर जियाङले पछिल्लो सार्वजनिक गरेको हेर्नुहोस् है, यो एक घन्टापछि मात्र उहाँले अगाडि मात्र सम्प्रेषण गर्नुभएको थियो। यो भिडियो मैले बनाउनुभन्दा एक घन्टा अगाडि होइन। तपाईँ त्यो हेर्नुहुन्छ भने त्यो चेतावनी, यो लेटेस्ट चेतावनी तपाईँले चाहिँ हेर्नुहुन्छ भने सबै अमेरिकी तपाईँको सैन्य अखाडामा आक्रमण गरिने भनेको छ इरानले। सबै अमेरिकी सैन्य अखाडामा आक्रमण गरिने भनेको 800 जल, हवाई र स्थल गरेर, सम्भवतः यो आक्रमण स्थल हो किनभने जल र हवाई युद्धमा त अब अमेरिका पराजित भइसक्यो। यो 800 भन्दा बढी सैन्य अड्डा भनेको जल, हवाई र स्थल तिनटै हो। यो कम्तीमा पनि के भन्दा करिब 300 350 तपाईँको के भन्दा सैन्य अखाडाहरू त स्थल सैन्य अखाडाहरू छन् अमेरिकाका, ती सबैमा आक्रमण गरिने भने, ती सबैमा आक्रमण गर्ने भनेको कहाँ हो भन्दा अब यहाँनिर हेर्नुहोस् है, नाटोका देशहरूमा पनि हो। यसरी युक्रेनसँग जोडिएको यो लेटेस्ट प्रोफेसर जियाङले सम्प्रेषण गरेको सूचना होइन। भनेपछि अब सबै यदि अमेरिकाले आणविक हतियार होइन अब इरान विरुद्ध प्रयोग गर्छ भने इरानले सबै अमेरिकी सैन्य अखाडाहरूमा आक्रमण गर्छ भने सबै अमेरिकी सैन्य अखाडाहरू भनेको के भन्दा अमेरिकी सैन्य सङ्गठन नाटोका देशहरू पनि पर्छन् त्यसमा, जर्मनी, फ्रान्स, बेलायत होइन, युरोपका देशहरू पनि त्यसमा चाहिँ पर्छन्। भनेपछि यो युद्ध यसरी युक्रेन युद्धसँग पनि जोडियो, किनभने युक्रेनको पक्षमा उभिएर लडेको को हो भन्दा नाटोका देशहरू हो, अमेरिकी सैन्य सङ्गठन नाटोका देशहरू लडेका छन् र नाटो सैन्य सङ्गठन लडेको छ। त्यसकारण इरान, अमेरिका र इजरायल युद्ध यसरी युक्रेन युद्धसँग अन्तर्सम्बन्धित भएर गयो। यो अमेरिकी सैन्य सङ्गठन नाटो विघटनसँग अन्तर्सम्बन्धित भएर गयो। एक अब इरान, इजरायल र अमेरिका युद्ध कहाँनिर गयो भन्दा युक्रेन युद्धसँग जोडियो र यो अमेरिकी सैन्य सङ्गठन नाटो विघटनसँग जोडिएर गयो, एक सैनिक रूपमा। दोस्रो वैश्विक रूपमा पेट्रो डलर, जस्तो यो त अब साउदीबाटै सुरु भयो, साउदीसँग यो सुरक्षा अमेरिकाले गर्ने, साउदीले तेलको कारोबार गर्दा पेट्रो डलरमा गर्ने सम्झौता 1974मा भएको सम्झौता हो। यो सन् 1974मा भएको सम्झौता।
यो सूचना प्रोफेसर जियाङले सार्वजनिक गर्छ। त्यो यति बेला साउदीले तोड्यो, किनभने अब जब लाल सागर हुथी मार्फत नियन्त्रणमा लियो इरानले, त्यसपछि बाध्य भएर तोड्यो साउदीले, होइन। भनेपछि यो पेट्रो डलर त्याग्ने वैश्विक रूपमा त त्यसको प्रारम्भ साउदीबाटै भयो, होइन। इस्लामिक राष्ट्रको अमेरिकासँग सुरक्षा साझेदारी गरेको महत्त्वपूर्ण राष्ट्र साउदीले नै यो यस सुरु गर्यो। भनेपछि वैश्विक रूपमा पेट्रो डलरमाथि तपाईँको चाहिँ के भन्दा चाहिँ प्रहार गर्यो, होइन। सैन्य रूपमा नाटो विघटनसँग जोडियो, वैश्विक रूपमा पेट्रो डलरको वर्चस्वको अन्त्यसँग जोडियो। यो कहाँबाट सुरु भयो भन्दा यो साउदीबाट सुरु भयो। अब तपाईँको अर्को मध्यपूर्वको सुरक्षासँग जोडियो, इस्लामिक विश्वसँग, किनभने अब इस्लामिक विश्वको जो सुन्नी इस्लामिक शासक भएका राष्ट्रहरूमा अमेरिकाले जो आफ्नो सुरक्षा वर्चस्व कायम गरेको थियो त्यहाँबाट पनि सुरु भयो। जस्तो किन भन्दा वैकल्पिक सुरक्षित सुरक्षा व्यवस्थाका निमित्त साउदी, टर्की र पाकिस्तान बीच पछिल्लो गठबन्धन बन्यो। यो हेर्नुहोस्, यो वैकल्पिक सुरक्षा व्यवस्थाका निमित्त, किनभने अब अमेरिकी सुरक्षा छाताभित्र रहेर सुरक्षित रहिन भइँदैन भन्ने भइसकेपछि वैकल्पिक सुरक्षा व्यवस्थामा त्यहाँनिर आयो। भनेपछि वैश्विक रूपमा पेट्रो डलर को कारोबार साउदीबाट, साउदीले चाहिँ के भन्दा पेट्रो डलर उसले चाहिँ त्यागेर चिनिया युआन युरोमा उसले चाहिँ कारोबार गर्न थाल्यो, होइन। त्यहाँनिर तपाईँको चाहिँ बाध्य भयो। अब तपाईँको चाहिँ के भन्दा हर्मुज जलडमरू, लाल सागर र अब अहिले ब्ल्याक सी, अब अहिले ब्ल्याक सीमा पनि आएको छ, होइन। अब भनिसकेपछि यो जो ऊर्जा व्यापारिक मार्गहरू थिए त्यसमाथि इरानले चाहिँ तपाईँको चाहिँ के भन्दा एट्याक गर्यो। यो पनि के भन्दा चाहिँ इरानको नियन्त्रणभित्र रह्यो, होइन। दोस्रो, तेस्रो नाटो विघटनसँग जोडियो, होइन। त्यसले यो युद्ध अमेरिकी एकल ध्रुवको अन्त्यसँग जोडिएर अझ पेचिलो बनेर गयो, होइन। अब हामी कहाँका त कस्ता छन् भने मैले त्यसै यहाँको मिडिया भनेको यो त के भन्छ जर्ज सोरोस ओमिदयारदेखि लिएर अब यहाँको इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू छन्। यहाँ त कस्ता हाम्रा त सैन्य ऊ भन्ने कस्ता छन् भन्दा यो इरान त एक हप्तामै अमेरिकाले लिन्छ भन्दै थियो। एकजना सैनिक जनरलको अन्तर्वार्ता त त्यस्तो आउँदै थियो, होइन। यहाँका एकदम तपाईँको चाहिँ अमेरिकन दलालहरू एकदम उत्साहित थिए, होइन। अब इरानमा रेजा शाह पहलवी स्थापित हुँदैछ भन्दै थिए। तपाईँहरूले कति याद गर्नुभएको छ, किनभने सबैको मुकुण्ड त खोलिएको छ नि त, सार्वजनिक भएको छ नि। भनेपछि इरान कहाँ गयो, होइन। यसले अमेरिकन एकल वर्चस्वको अन्त्य गर्यो। अब दक्षिण एसियाको सन्दर्भमा के भन्दा अब भारत सेन्टरमा रहेन, जताबाट पनि पाकिस्तान नै सेन्टरमा रह्यो। तपाईँ यता टर्की, साउदी र यो गठबन्धनले पनि पाकिस्तान नै सेन्टरमा रह्यो। अब यति बेला मध्यस्थताको रूपमा पनि के भन्दा बिचमा पाकिस्तानै देखिराखेको हुनाले विश्व राजनीतिमा पनि पाकिस्तान नै सेन्टरमा रह्यो। अब आणविक शक्ति राष्ट्रको रूपमा पनि अब इस्लामिक राष्ट्रहरूमा एकमात्र आणविक शक्ति राष्ट्रको रूपमा पाकिस्तानलाई लिइन्छ। तथापि इरानलाई आणविक शक्ति राष्ट्रको रूपमा नलिए पनि शक्ति राष्ट्र त इरान हो नै, यो कुनै डाउटफुल कुरा चाहिँ रहेन, होइन। तर पाकिस्तानलाई लिन्छन् भनेपछि दक्षिण एसियाको हकमा पाकिस्तान नै उभियो, होइन। भारत भनेपछि यो रिङमा भारत कहीँ पनि छैन, किनभने भारत के छ भन्दा इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड भनेर आएको छ। यो रिङमा इन्डिया कहीँ पनि छैन, होइन। त्यसले अब यहाँको इन्डियनहरूको एक्ट इस्ट र लुक इस्ट पोलिसी यो दक्षिण एसियामा आफैमा पानीको फोका भएर सकियो, होइन। त्यो चाहे इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत उसको हिन्द प्रशान्त रणनीति होस् या एक्ट इस्ट र लुक इस्ट पोलिसी, यो आफैमा भारतको के भन्दा अन्त्य भयो, होइन। यो ग्लोबल पोलिटिक्सले नै उसको अन्त्य गरिदियो, होइन। त्यसले यो सिचुएसनमा नेपाल लगायतका दक्षिण एसियाका देशहरूमा एक्सट्रिम वेस्टर्नहरू, अब एक्सट्रिम वेस्टर्न पनि अगाडि जान सक्दैन, इन्डो वेस्ट पनि अगाडि जान सक्दैन, होइन। जस्तो पुराना पार्टीहरूले इन्डो वेस्टको प्रतिनिधित्व गर्थे, तिनी अगाडि किन जान सक्दैनन् भने ग्लोबल पोलिटिक्समा दुईटा कुराबाट पुराना पार्टीहरू चुकेका छन्, काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरू। मैले यो नेपाली कम्युनिस्ट पार्टी भन्दैन, पूर्व माओवादी भन्ने गरेको छु यसलाई। उनीहरू कहाँनिर चुकेका छन् भने मैले यो ग्लोबल पोलिटिक्सको नेपालमा किन ल्याउनु भनेको नेपाल महत्त्वपूर्ण हो क्या, यहाँ राजा त्यत्तिकै मारिया छैन नि, होइन। अब यो किन उनीहरू दुईटा कुरामा चुक्यो भने एउटा उनीहरू एमसिसीलाई पारित गरेर हिन्द प्रशान्त रणनीतिमा सामेल भए, अर्को युक्रेनको पक्षमा मतदान गरेर उनीहरू नाटोसँग पनि जोडिए। त्यसकारण उनीहरूले चिनियाहरूलाई पनि तपाईँको हिन्द प्रशान्त रणनीतिसँग एमसिसीमा पारित गरेर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ चिडियाए। उता रुसलाई पनि उनीहरूले चिडियाए, के भन्दा चाहिँ युक्रेनको पक्षमा मतदान गरेर त्यो त नाटोको पक्षमा मतदान गर्नु भनेपछि पुराना राजनीतिक दलहरूले ब्यालेन्स कहाँनिर गरेका छन् र? त्यसकारण अन्त्य हो उनीहरूको ग्लोबल पोलिटिक्समा अन्त्य हो। अब अहिलेको संरचनाको प्रश्न गर्ने हो भने यो एक्सट्रिम वेस्टर्न जान सक्दैन, होइन, यो एक्सट्रिम वेस्टर्न भएर जान खोजेको छ, यो झन् जान सक्दैन भने यसको विकल्प के त? यसको विकल्प भनेको ठिक 2017 साल पौष 1, किनभने 15 सालमा तपाईँको बिपीको अवस्था पनि यस्तै थियो, इजरायललाई मान्यता दिने, खम्पा विद्रोहीहरूलाई भित्र्याउने, होइन। बिपीले जुन नीति 2015 सालमा लिएका थिए र बिपीले जुन भूराजनीतिक शक्ति सन्तुलन खलबल्याउँदा त्यसले 17 ल्यायो, आजको सिचुएसन ठ्याक्कै त्यही हो। र तपाईँको के भन्दा एक्सट्रिम वेस्टर्न मोडालिटीबाट जान खोज्यो भने जङ्गी अड्डाको अवस्था अफगानिस्तानको हुन्छ, दाउदको अवस्था, र कम्बोडियाको तपाईँको लोन नोलको अवस्था हुन्छ। भनेपछि पाठ के हो भन्दा ठ्याक महेन्द्र मोडल नै हो, त्योभन्दा अर्को पाठ चाहिँ छैन। त्यसले यो जोड र कोणबाट हामीले यो परिवर्तित ग्लोबल पोलिटिक्सलाई बुझ्न सक्नुपर्छ। त्यसैले विश्व राजनीति यसरी अझ पेचिलो भन्दै गएको छ, होइन। यो मैले तपाईँहरूलाई भने यो मैले लेटेस्ट यो पछिल्लो मैले यो भिडियो बनाउँदै गर्दाको करिब तपाईँको जुन मैले आज बिहान 9 बजेसम्मको यो अपडेट, यो ग्लोबल पोलिटिक्सको यो अपडेट तपाईँहरूलाई मैले यो भिडियो मार्फत के भन्छ चाहिँ सार्वजनिक गरेँ। त्यसैले हामीले हेर्दाखेरि हाम्रो कोणबाट हेर्न सक्नुपर्छ। त्यसले भू राजनीति चाहिँ किन भन्दा मजाक होइन, होइन। त्यसले यो ग्लोबल पोलिटिक्स यो सन्तुलन कायम गर्न न त पुराना दलहरूले सक्छन्, न त अहिलेको नयाँ दलले सक्छ, न त यो सेनाले नै सक्छ, किनभने सेना धेरै ठाउँ चुकिसकेको छ, न सेनाले नै सक्छ। त्यसैले हामीले राणा सेन्टरभन्दा बाहिरबाट एकीकरणको लिगेसीको व्यवस्थापन भन्नुको अर्थ यो हो, होइन। अब यदि होइन यो पुरानो मोडालिटीबाट जो दलहरूले सोचेका छन् अथवा पुरानो मोडालिटीबाट सेनाले सोचेको छ भने पुराना दलहरू त विघटन भए नै अन्तत सेनालाई पनि के भन्दा विघटनको मार्गमा लैजान सक्छ। ग्लोबल पोलिटिक्स भनेको यस्तो। त्यसैले जस्तो अफगानिस्तान र कम्बोडियाको सेना त्यत्तिकै विघटन भएको होइन। आखिर कम्बोडियाको सेनालाई पनि अमेरिकाले रक्षा गर्नु त सकेन, विघटन भयो। आखिर अफगानिस्तानको सेनालाई पनि अमेरिकाले रक्षा गर्नु त सकेन। राजा त्यहाँ फ्याँक्ने कुरा त अमेरिकनकै तपाईँको जुन के भन्छ एक्टिभिटी थियो। जस्तो अफगानिस्तानको हकमा अमेरिका र पाकिस्तानको थियो, होइन, कम्बोडियाको हकमा थाइल्यान्ड र अमेरिकाको थियो, अनि जस्तो नेपालको हकमा इन्डियन र अमेरिकाको, यो हो नि त। आखिर त्यसले सुरक्षित त रहेन नि त। त्यस्तो यो पार्टबाट हामीले बुझ्नुपर्छ, करेक्सन गर्नुपर्छ र मुलुक असंलग्न परराष्ट्र नीतिको जगमा, त्यो एकीकरणको जगमा र के भन्दा भू राजनीतिमा राजा महेन्द्रको मोडालिटीमा नै अगाडि जानुपर्छ र यो 17 होइन, 17 भन्दा पनि अझ हार्ड रूपमा जानुपर्छ। अब यो राष्ट्रिय मेलमिलाप, दलहरूसँगको मेल, यसको कुनै पनि औचित्य छैन, होइन। त्यो युक्रेनको पक्षमा मतदान गरेका दलहरूसँग के को मेल, होइन? त्यो कङ्ग्रेस, पूर्व माओवादी, तपाईँको चाहिँ एमालेसँग के को तपाईँको चाहिँ त्यो भू राजनीतिक खलबल्याएकाहरूसँग कहाँनिर तपाईँ चाहिँ एडजस्ट हुनुहुन्छ? त्यो पार्टी सकिसकेको छ। त्यसकारण 17 हार्ड तपाईँको के भन्दा पोजिसन नै हो अब नेपालले लिनुपर्ने। त्यसैले हामीले हेर्दा यो जोटा कोणबाट हेर्नुपर्छ। धन्यवाद।